नेपाल सरकारले राजनीतिक इच्छा शक्ति देखाएमा 5 वर्षमा रेलवे लाइन निर्माण सम्पन्न गर्न सकिने चिनिया टोलीले निष्कर्ष निकालेको छ। पूर्व पश्चिम रेल मार्ग बनाउने कुरा वामपन्थी दलहरूका साथै नेपाली कांग्रेस, राप्रपा र नयाँ शक्तिको घोषणापत्रमा पनि समावेश छ। अहिलेसम्म रेलमार्ग बनाउने कुरा राजनीतिक दलले गतिलो चुनावी नारामै सीमित गरेका छन्। अहिलेसम्म बनेका सरकारले रेलवे निर्माणको कुरालाई गम्भीर ढंगले लिएनन्। राजनीतिक दलहरूले चुनावी घोषणापत्रमा रेलवे लाइनको कुरा गरेकै समयमा चिनिया टोलीले यसै साता पोखरा र लुम्बिनीमा गएर रेलवे लाइनको सम्भाव्यता अध्ययन गरेको छ। नेपाल सरकारले राजनीतिक इच्छा शक्ति देखाएमा 5 वर्षमा रेलवे लाइन निर्माण सम्पन्न गर्न सकिने चिनिया टोलीले बताएका छन्। प्राय सबै राजनीतिक दलहरूले चीनदेखि काठमाडौँ हुँदै लुम्बिनी र पोखरा जोड्ने रेल तथा पूर्व पश्चिम रेल मार्गको विषयलाई चुनावी घोषणापत्रमा समावेश गरेका छन्। आफूहरूको नेतृत्वमा सरकार गठन भयो भने रेलको सपना साकार पार्न सकिने उनीहरूको विश्वास समेत छन्। नेपालमा रेलवे लाइनको सम्भाव्यता अध्ययन गर्न आएको चिनिया टोलीसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि पहिले ठट्यौली पारामा प्रश्न गरे, तिब्बत र मानसरोवर घुम्नका लागि रेलको टिकट कहिलेका लागि बुकिङ गरौँ? चिनिया पक्षको जवाफ रह्यो, राजनीतिक इच्छा शक्ति भयो भने अब बन्ने प्रधानमन्त्रीको कार्यकालमै। अहिलेसम्म राजनीतिक खपतका लागि गरिने रेलवे लाइन विस्तारको कुरा अब भने राजनीतिक दलहरूको प्रमुख चुनावी एजेन्डा बन्दैछ। यसको सोझो अर्थ नेपालले रेलमार्ग बनाउनका लागि आवश्यक सरकारी प्रक्रिया पूरा गरिदिए अबको 5 वर्षमा नेपालमै रेल गुडेको देख्न पाइन्छ। एमाले माओवादीको संयुक्त घोषणापत्रमा केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र काठमाडौँ लुम्बिनी विद्युतीय रेलमार्ग निर्माणको कुरा गरिएको छ। वामपन्थी घोषणापत्रको प्राविधिक पक्षबारे अध्ययन गरेका नेकपा एमालेका पोलिट ब्युरो सदस्य विष्णु रिमाल 5 वर्षमा काठमाडौँमा रेल ल्याउने कुरा असम्भव नभएको बताउँछन्। हामीले राजनीतिक खपतका लागि रेलवेको कुरा गरेका होइनौँ, प्राविधिक पक्षको अध्ययन अनुसार नै गरेका हौँ, रिमाल भन्छन्। यसका लागि वार्षिक 1 खर्ब 10 अर्बका दरले 5 वर्ष लगानी गर्नुपर्छ। पूर्व प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री रहेको समयमा राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष युवराज खतिवडा र राजनीतिक सल्लाहकार रिमाल लगायतको टिमले रेलवे लाइन विस्तार र यसका लागि सम्भावित रकमबारे गृह कार्य गरेको थियो। पूर्व पश्चिम तथा केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलवे लाइन विस्तार गर्दा झण्डै 2000 किलोमिटर लाइन विस्तार गर्न 11 खर्ब रुपियाँ लाग्ने अनुमान छ, रिमाल भन्छन्। वामपन्थी गठबन्धनले एक कार्यकाल सरकार सञ्चालन गर्न पाए भने रेलको सपना विपनामा परिणत हुन्छ। चीन सरकारले नेपालको सीमासम्म सन् 2020 अगावै रेल विस्तार गर्ने गरी काम गरिरहेको छ। वामपन्थी घोषणापत्रमा पूर्व पश्चिम राजमार्गलाई 6 लेनमा स्तर उन्नति गर्ने, पूर्व पश्चिम राजमार्गको समानान्तर तीव्र गतिका विद्युतीय रेल सञ्चालन गर्ने तथा रसुवागढी नेपाल पोखरा लुम्बिनी विद्युतीय रेलमार्ग निर्माण गरिने वामपन्थी घोषणापत्रमा उल्लेख छ। जमिन मुनि भन्दा जमिन माथि गुड्ने मोनोरेल निर्माणको लागत 3 गुणा कम लाग्ने प्राविधिकहरूको सुझाव छ। स्थिर सरकार बन्यो भने चक्रपथमा मोनोरेल सञ्चालन गर्न 5 वर्ष कुर्नै पर्दैन। राजधानी काठमाडौँ उपत्यकाको चक्रपथमा मोनोरेल गुडाउने वामपन्थी घोषणापत्रमा उल्लेख छ। जमिन मुनि भन्दा जमिन माथि गुड्ने मोनोरेल निर्माणको लागत 3 गुणा कम लाग्ने प्राविधिकहरूको सुझाव छ। स्थिर सरकार बन्यो भने चक्रपथमा मोनोरेल सञ्चालन गर्न 5 वर्ष कुर्नु नपर्ने बताइएको छ।